मर्निङ। आज चाहिँ हामी यहाँबाट फाप्रिङ है जया, फाप्रिङतिर लागिरहेछ। बिहान 4 बजी उठेर, 4 बजी उठेको 5:30 भयो रेडी सेडी हुँदा। अनि अब चिया पाक्दैछ, चिया खाएर चाहिँ लाग्दिने हो हामी। रेडी सेडी भएको छ। फाप्रिङ। जना अलिक राम्री राम्री भइरहेको छ बिहान नै, सबैजना राम्री भएको छ। उसको गेटअप उता हिँड्न भइरहेको छ यहाँ। म पनि आज चाहिँ लाग्दिने हो हामी। एउटा चिज देखाउँदैछु यहाँ, हेर्नुहोस् है। हाम्रो यहाँ हामी बसेको होटलको मालिकनीले चाहिँ, गेस्ट हाउसको मालिकनीले चाहिँ उसको अस्तिको भिडियोमा पनि देखाएको थियो, कुकुरहरूलाई चाहिँ यसरी रातभरि हिटर यसरी तापेर सुतिरहेको छ सबजना, मलाई हेर्दैछ। ए छानो मानुहरू त बट्टा लाइन सुतिरहेको छ, भाग्यमानीहरू हो। जानुको लागि एकदम कसै नानीको दुध बनाउनु बिजी छ, सब्जी कटिङ खाजा बोकेर लाने बिजी छ कसै, यहाँ चिया पर्खिनेहरू एकदम विनिता रानी, उहाँ हाम्रो आलुदम पाक्दैछ। जाँदैछौँ अहिले अब क्यास गरेर यतातिर। यहाँ चाहिँ यो विशेष गरी हामी यहाँ कहाँ आइरहेको छौँ भने जुन अस्ति भुइँचालोमा नानीहरू कतिजना आमा बाउ बितेर नानीहरू मात्र थियो, उहाँहरूलाई चाहिँ यहाँको आनीले राख्नुभएको रहेछ। अब बोधिचित्त समाज विकास समाज केन्द्र रहेछ। उहाँहरूले यहाँनिर नानीहरू, उहाँहरू नानीहरू थुप्रै रहेछ। हामी चाहिँ आइपुगेको छौँ। यहाँनिर बाहिर जानुलाई भिड छ है, यहाँनिर लाइन वेटिङ लिस्टमा चाहिँ।
आश्रमहरू रहेछ यहाँनिर, जो भुइँचालोले उयो भएको उनीहरूको लागि को ठाउँमा हामी आएको छौँ। हामी जति पनि पेदोङ धुन्दुक मानिमलममा आएको जति पनि हामीहरू धर्मावलम्बीहरू छौँ, यहाँ सबै यहाँ मजाले बसिरहेको छ, आएको छ यहाँनिर नानीहरूलाई भेट्नको लागि, अनाथ नानीहरूलाई। यहाँ सबैलाई यहाँको जति पनि प्रबन्धकहरूले सबैले हामीलाई एकदमै राम्रो प्रकारले welcome गर्नुभएको छ र सबैलाई खला गरेर यहाँ नानीहरू चाहिँ हाम्रो अनाथ नानीहरू जो भुइँचालोले लगेको थियो र हाम्रो यहाँनिर गेलाहरू दोकानमा जस्तै मजाले बसिरहेको छ सबैजना। हाम्रो खेम्पो यहाँनिर हुनुहुन्छ, गेलाहरू पनि छ यहाँनिर, आनाहरू पनि छ। सबैजना खदा लगाएर बसिरहेछ। यहाँको प्रबन्धकहरूले राम्रो प्रकारको आयोजन गरिरहेको रहेछ हामीहरूको निम्ति यहाँनिर। यस्तो बिचराले यस्तो मजा मजाको सजाएर राख्दैछ खानको लागि। अब यहाँ अलिकति चाहिँ गोजी हल्का पनि गर्नुपर्छ होला है सबैलाई है। यहाँ सबैले खानेकुरा बन्दोबस्त गरेको रहेछ। यहाँ वासरुममा चाहिँ भिडभाड छ यहाँनिर। अब यहाँ पिक्चर हलमा टिकट काट्नु गएको जस्तै छ यहाँनिर हाम्रो।
मैले त्यो
यहाँ खानेकुराहरू हामीलाई एकदमै मजाले बनाइदिएको रहेछ यहाँ हाम्रो नानीहरूले, यहाँको प्रबन्धकहरूले है। बिचराले बहुतै दुःख गरिरहेको रहेछ। पहिला चाहिँ हामीले गर्नुपर्ने हाम्रो धर्म गरौँ, त्यहाँदेखि चाहिँ अधर्म गरौँ न है।
यहाँ चाहिँ नानीहरूले खाजा, जो नानीहरू, हेलो, हाई, कति राम्रो राम्रो नानीहरू रहेछ, कस्तो मिठो मिठो बनाइदिएछ। यहाँ सबैजना बसिरहनु भएको छ, उता बसिरहनु भएको छ। खाजा खानु रेडी हुँदैछ यहाँ सबैजना आजीहरू। लाहरू नि यहीँ हुनुहुन्छ। हाम्रो खेम्पोले पनि खाजा लिनु रेडी भएछ। मेरो बुढा त ताली पनि मार्दैछ त। पुच्यु त पुच्यु।
हाम्रो नानीहरू हुँदैछ। अर्को साल।
कार्यक्रम सुरु गर्न गइरहेछौँ। त्यसर्थ छरिनु भएको महानुभावहरू एकीकृत भएर यो बौद्ध चित्त चिल्ड्रेन फाउन्डेसनको प्राङ्गणमा उपस्थित भइदिन हुन विनम्र अनुरोध गर्दछु। र आज हामी फर्पिङको पुण्यभूमिमा प्रवेश गरेका छौँ। अब हामी केही बेरमा छडो रिम्पोछेको गुम्बामा जानेछौँ। उहाँ प्रथम यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रा ग्रिन तारा फाउन्डेसनको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। टसिदेले नमस्कार, फेफुल्ला, जोजोलप्पा सबैजनालाई फेरि पनि नमस्कार गर्न चाहन्छु र खेम्पोज्यू र अन्य उहाँका सहयोगीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब हामी यस बौद्ध चित्त विकास समाजको बारेमा केही शब्दहरू राख्न गइरहेछौँ र त्यो शब्द राख्नुभन्दा अगाडि जसले यो बौद्ध चित्त विकास समिति समाजको फाउन्डेसन गर्नुभयो, फाउन्डरलाई म चिनाउन चाहन्छु, मानबहादुर अधिकारीज्यू। उहाँलाई हामी मामा भन्ने गर्दछौँ र यहाँका नानी बाबुहरूले उहाँहरूलाई बुबा भन्ने गर्दछ। र अर्को विशिष्ट व्यक्तित्व छिरिङ आनी, जो लाभाबाट हुनुहुन्छ, हामी उहाँलाई छिरिङ आनी भन्दछौँ। उहाँलाई पनि अग्र स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। र यो सँगसँगै आदरणीय दाजु पासाङ दाजु हामी सबैको आदरणीय हुनुहुन्छ, मेरो इन्सपिरेसन हुनुहुन्छ। हाम्रो आदरणीय दाजुलाई खदाद्वारा उहाँहरूलाई स्वागत अथवा रेस्पेक्ट गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरूको सम्मान स्वरूप हामी खदा अर्पण गर्दछौँ हामी सबैको तर्फबाट। हामी केही शब्दहरू म राख्न गइरहेको छु। यो संस्थाको स्थापना करिब 2072 साल, जब हाम्रो देश भूकम्पले छेदविच्छेद भएको थियो, त्यति बेला सानसाना नानीहरू, बुढाबुढी, वृद्ध, जवान सबैको बिजोग थियो। त्यस बेला त्यो जुन ठाउँबाट जहाँ एपिक सेन्टर थियो गोर्खाको बारपाक, उहाँ मामा गोर्खाबाट हुनुहुन्छ र उहाँले त्यो बिजोग देखेपछि होइन केही गर्नुपर्छ, बालबालिकाको लागि केही गर्नुपर्छ, मैले व्यक्तिको लागि केही गर्नुपर्छ भनेर उहाँले सम्पूर्ण आफ्नो सम्पूर्ण सर्वस्व त्यागेर उहाँले बौद्ध चित्त फाउन्डेसन निर्माण गर्नुभयो। उहाँले आफ्नो सम्पत्ति, आफ्नो सन्तति सबैलाई त्यागेर, सबै छाडेर, त्यहाँको भएको सबै धन सम्पत्ति जे भए पनि सबै ल्याएर यहाँ राख्नुभयो, यहाँ खर्च गर्नुभयो। र त्यहाँको विशेष गरी यहाँ भाइ बहिनीहरू बढी जस्तो गोर्खाकै हुनुहुन्छ र कोही फुल अर्फनेज हुनुहुन्छ, कोही सेमी अर्फनेज हुनुहुन्छ, उहाँहरूको रेखदेख गरिराख्नु भएको छ उहाँहरूले। र करिब 3-4 जना विद्यार्थी थियो होइन पहिला, तिनजना मलाई जहाँसम्म थाहा छ, किनभने म सुरुको दिनदेखि म र मेरो अर्धाङ्गिनी हामी सुरुको दिनदेखि यहाँ उहाँहरूसँग जोडेका छौँ, जोडिने मौका पाएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो, हामीले पनि कन्ट्रिब्युट गरेको छौँ, त्यसको लागि धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई जग्गा दिनुभयो। यहाँको नानी बाबुहरूले अहिले पनि स्टिल उहाँहरूले धेरै नै माया गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ।